अदुवा र जिराको पेस्ट।
हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो आज पनि मैले मुकबाङ लिएर आइसकेको छु। सो हजुरहरूले थम्बनेलबाट थाहा पाइहाल्नुहुन्छ मैले के के लिएर आएको छु भनेर। आज चाहिँ अब ढेँडो भइ नै हाल्यो, अनि यिनीहरू सबै लिएर आएको छु। यो चाहिँ लोकल कुखुराको सुप है साथीहरू, तर अब गाउँकै जस्तो ठ्याक्कै चाहिँ हुँदैन यतातिर होइन, काठमाडौँतिर चाहिँ गाउँमा भएको भए अझै बेस्ट हुन्थ्यो। सो हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म चाहिँ अब खाना खान सुरु गर्छु। सो नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि जतिजनाले हेर्नुहुँदैछ उहाँहरूलाई पनि एकदमै सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई एकदमै thank you. ल साथीहरू, मैले चाहिँ खान सुरु गरिसकेँ है। पहिला चाहिँ ढेँडो खाँदा चाहिँ ढेँडो खानु बल्ल बल्ल सिक्दैछु क्या, पहिला त मलाई यो आउँदा नै आउँदैन थियो। डल्ले खुर्सानी पनि खानु। कस्तो मिठो भएको हौ। म चाहिँ त्यति बानी छैन नि त, त्यही भएर अलिअलि चपाउन खोज्छु। लास्ट टाइम भाइर मैले ढेँडो खाएको थियौँ, यस्तरी खानुपर्छ भनेर सिकाउनु भएको थियो। कस्तो ढिलो हुने रहेछ ल।
कस्तो चिल्लो चिल्लो भएर होला घिउ आएर। कतिजनाले रेसिपीहरू हाल्नु भन्नुहुन्छ, कस्तो अप्ठ्यारो हुन्छ क्या अब भिडियो गर्नु, कि भिडियो गर्ने मान्छे भएदेखि ठिक, नत्र भए भिडियो गर्ने कि त्यता गर्ने कि, खाएको चाहिँ बल्ल बल्ल। टिमुर हालेको त टमाटरको अचार त खतरा भएछ।
चित्त बुझेन भने खाना खान्छु भनेर। भिडियोको लास्ट भयो, लास्ट बाइट। अझ म यही साथीहरू। टिमुर हालेको अचार, त्यो माथि पिरो, परर भएको बेलामा झन् पिरो त ओहो।
अन्त कतिजना साथीहरूले चाहिँ मोमो च्यालेन्ज गर्नु न, मोमो च्यालेन्ज गर्नु भनेर भन्नुभएको थियो। अब एक्लैले च्यालेन्ज गर्न नमिल्ने है, कहिलेकाहीँ अब दिदीबहिनीहरू आएको बेलामा फेरि सबै चिज मिलिरहेको हुँदैन, त्यो पनि लिएर आउँछु म। दही मही दुध चाहिँ मेरो फेभरेट।
अचार। बेसी आइपऱ्यो मैले त। खाने भिडियो बनाएको छ, फेरि तर सब्सक्राइबर बढाउनु, भ्युज बढाउनु त एकदमै अरूको देख्दाखेरि आहा भने जस्तो मात्रै हो। आफ्नो भएपछि त अलिअलि सब्सक्राइब आएको पनि अनसब्सक्राइब गरेर भागिदिनुहुन्छ। त्यसपछि भ्युज पनि बल्ल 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 मरेर मरेर जानुहुन्छ। त्यो पनि के भन्नु, साथीभाइहरूले ल है भनेर अलिअलि सेयर गर्यो, अनि नत्र भए त गाह्रो रहेछ। एउटा केही अब अलिक ठुलो च्यानलहरूबाट अथवा अलिक ठुलो सब्सक्राइबर भएकोबाट त्यसको सपोर्ट भयो भने चाहिँ, त्यहाँबाट सपोर्ट भयो भने चाहिँ तपाईँको अलिक सजिलो हुने रहेछ, तर गाह्रो रहेछ। हड्डी तरकारी त खतरा हुन्छ नि। हड्डी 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 पनि कस्तो साह्रो, टोक्नु नसक्ने गरेर। कसैलाई ढेँडो मनपर्छ, कसैलाई मन पर्दैन साथीहरू। मलाई मनपर्छ है, तर ढेँडो मन पर्नेलाई ढेँडो पनि भयो, खाना मन पर्नेलाई खाना पनि भयो। तर एकदमै दामी भयो। खाना पनि कति धेरै खाएको मैले भने। मलाई तरकारी चाहिँ बेसी नै रहेछ, बेसी खान सकिनँ। अरू चाहिँ डन गरिसकेँ साथीहरू। सो हजुरहरूलाई कस्तो लाग्यो मेरो खाना खाने, मेरो खाना प्लिज कमेन्ट गरिदिनु होला। अनि कसलाई मनपर्छ ढेँडो, प्लिज कमेन्ट गरिदिनु होला भन्दै फेरि पनि नयाँ हुनुहुन्छ भने चाहिँ के भन्ने, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गर्न चाहिँ लोभ नगर्नु होला क्या साथीहरू, किनभने त्यो भारी पनि होइन, औँला पनि दुख्दैन, तपाईँको पैसा पनि जाँदैन, केही पनि जाँदैन भन्दै भन्दै अर्को अब नेक्स्ट पनि अब मेरो खाना नै खाने भिडियो नै आउँछ, मुकबाङ भिडियोहरू नै प्रायः जस्तो। सो अर्को नेक्स्ट भिडियोमा भेट्ने भन्दै बाई बाई।